17 नम्बर हेरौँ अब। 17 नम्बरको journal entry. Binay started business with cash 55,000 and bank balance 40,000। भनेपछि एसेटमा ब्याङ्क एकाउन्टमा 40,000 आयो, डेबिट हुने भयो। एसेटमा केही कुरा आउँदैछ, बढ्दैछ भने डेबिट हुन्छ। क्यास एकाउन्ट पनि बढ्दैछ, 55,000। 55 plus 45, 40 भनेको कति भयो? 40 plus 40 plus 55 भनेपछि 95,000 भयो। त्यो चाहिँ हाम्रो क्यापिटल कन्ट्रिब्युसन छ। टोटल क्यापिटल कन्ट्रिब्युसन कति भयो? 95,000 क्रेडिटमा आउने भयो। यो ए भयो। अब बीको हेरौँ। Purchase goods from Radhika 15,000, paying 5,000 in cash and rest by check. Goods आयो 15,000 बराबरको, त्यसमध्ये क्यास दिएको छ भनेपछि हाम्रो क्यास घटिरहेछ। 5,000 क्यास दिएको छ, अर्को अरू चेकबाट दिएको छ to bank account, bank account घटिरहेछ, अरू 10,000 चाहिँ ब्याङ्क एकाउन्ट घटिरहेछ भनेपछि घट्नेलाई यसरी क्रेडिट गर्नु पऱ्यो है। अब सीको हेरौँ। सीमा paid rent 3,500, salary 1,500 and wages। यो सबै एक्सपेन्सको लिस्ट छ होइन। रेन्ट एक्सपेन्स, एक्सपेन्सहरू जहिले पनि डेबिट हुन्छ। Rent expense 3,500, salary expense 1,500, wages expense 1,000, 35, 1,500, 3,500 plus 1,500 plus 1,000 भनेपछि कति भयो? 6,000 हुन्छ। 4,000 होइन, 3,500 plus 1,500 plus 1,000 6,000 हुन्छ। यो चाहिँ के भयो? हाम्रो क्यास जाँदैछ त्यो क्यास, किनभने यो सबै एक्सपेन्स बाबत हाम्रो क्यास जाने भयो। 6,000 क्रेडिट गरियो है। यो एक्सपेन्स, यो खर्चमा हाम्रो टोटल क्यास गएको छ भनेर भने यो। अब डीमा purchase good from Rahul 10,000, 40% cash, 60% credit. Goods purchase गरेको छ 10,000 बराबरको गुड्स आयो भनेपछि त्यसलाई डेबिट गर्ने भयो। क्यास गएको छ, 40% क्यास तिरेको छ भनेपछि 4,000 क्यास गएको छ भने क्रेडिट गर्ने भयो। र एकाउन्ट्स पेएबल छ अरू, एकाउन्ट्स पेएबल 6,000लाई क्रेडिट गर्ने भयो। ईमा purchase goods from Rita for 10,000 and made partial payment of 7,000. Goods आएको छ, गुड्स एकाउन्ट, गुड्स आएको छ 7,000 बराबर 10,000 बराबरको, त्यसमा क्यास हामीले 7,000 तिरेका छौँ भनेपछि क्यास जाँदाखेरि क्यासलाई क्रेडिट गर्नु पर्यो र एकाउन्ट्स पेएबल रिता 3,000 हुने भयो। यसरी हामीले जर्नल एन्ट्री गर्ने भयौँ 17को। अब 18को पनि मिलाइहालौँ। 18को डेट पार्टिकुलर्स एलएफ भयो, डेबिट क्रेडिट। अब यसको हामीले गर्नुपर्ने भयो। Business started with cash 60,000 हालेर बिजनेस स्टार्ट गरेर रे भनेपछि यो 18 नम्बर गरिरहेको छौँ हामी, 18 नम्बर गरिरहेको छौँ। बिजनेस स्टार्टेड विथ क्यास भनेपछि बिजनेसमा क्यास आयो, cash account 60,000 to capital account 60,000 credit भयो। बीमा goods purchased from Ramesh 20,000 and made partial payment of 3,000. हामीलाई goods 20,000 बराबरको goods आएको छ भनेपछि what comes in debit भयो, what comes in debit, what goes out credit हो नि त होइन। अब पार्सल पेमेन्ट चाहिँ क्यास गएको छ, पार्सल पेमेन्ट गर्दाखेरि 3,000 क्रेडिट भयो र पेएबल छ, एकाउन्ट्स पेएबल छ 17,000, किनभने 3,000 पे गरेको छ भने चाहिँ अरू 17,000 त तिर्नुपर्ने छ नि त, लायबिलिटी छ। यसरी हामीले जर्नल एन्ट्री गर्ने भयो।
सीमा further purchase goods from Ramesh costing 4,000, 4,000 बराबरको गुड्स आयो, गुड्स एकाउन्टमा 4,000 आयो र रमेश भनेपछि यो पेएबलको केस भयो, to accounts payable Ramesh 4,000। यसरी हामीले जर्नल एन्ट्री गऱ्यौँ। अब डीको हेरौँ, गुड्स रिटर्न टु रमेश। अब गुड्स नै रिटर्न गरियो, हामीले पर्चेस गरेका थियौँ, पर्चेस रिटर्न गरियो। पर्चेस रिटर्न गर्नु भनेको के हो? हाम्रो अब एकाउन्ट्स पेएबलबाट 1000 रुपियाँ बराबर चाहिँ तिर्नु परेन, किनभने सामान्य फिर्ता गर्ने हामीले एकाउन्ट्स पेएबल रमेश घट्ने भयो, किनभने सामान नै 1000 बराबरको फिर्ता गरेपछि हाम्रो पेएबल पनि घट्यो र यतातिर गुड्स पनि घट्यो, गुड्स एकाउन्ट अथवा यो गुड्स एकाउन्टको अवस्थामा पर्चेस रिटर्न पनि लेख्दा हुन्थ्यो। ईमा के भयो? Settle Ramesh account paying cash and receive 5% discount. रमेशलाई हामीले कति तिर्नुपर्ने थियो यहाँ हेर्नुपर्ने भयो अगाडिकोबाट। रमेशलाई सुरुमा यो 17,000 तिर्नुपर्ने थियो, एकाउन्ट्स पेएबल यो रमेश हो, 17,000 तिर्नुपर्ने थियो, पछि फेरि 4,000 थपिएको थियो, 21,000 भएको थियो, तर 1,000को चाहिँ सामान नै फिर्ता गरिएको थियो भनेपछि हामीसँग 20,000 तिर्नुपर्ने थियो, उसलाई 20,000 तिर्नुपर्ने थियो भनेपछि त्यसलाई तिर्दैछौँ हामी। एकाउन्ट्स पेएबल रमेश, पेएबल लायबिलिटीलाई हामीले तिर्दैछौँ भने त्यसलाई डेबिट गर्नुपर्ने हुन्छ, किनभने लायबिलिटीहरू नर्मली क्रेडिटमा हुन्छ है। त्यो भएर हामीले accounts payable Ramesh 20,000, accounts payable Ramesh 20,000, त्यसमा फेरि हामीले डिस्काउन्ट पनि पाएका छौँ, 0.05 into 20,000, 1,000 discount पाएका छौँ। हामीले तिर्नुपर्नेमा डिस्काउन्ट पायौँ भने चाहिँ त्यो हामीलाई फाइदा भइरहेछ होइन, डिस्काउन्ट फाइदा भइरहेछ भने त्यो डिस्काउन्टलाई हामीले क्रेडिट गर्छौँ। र हामीले कति मात्रै तिर्यौँ यहाँनिर, हाम्रो क्यास 19,000 मात्रै तिर्यौँ। यसरी हाम्रो यो इन्ट्री हुने भयो। अब एफमा goods used for by the proprietor for domestic use, हाम्रो कम्पनीको सामान आफै चलाइदियो उसले भनेपछि त्यो ड्रइङ्स भयो, ड्रइङ्स एकाउन्ट, ड्रइङ एकाउन्टहरू जहिले पनि डेबिट हुन्छ। 2,000 ड्रइङ भयो र हाम्रो गुड्स घट्यो, गुड्स चलाएको नि त होइन, हो 2,000 क्रेडिट भयो। यसरी हामीले गर्ने भयौँ यो, ठिक छ। अब 19 पनि यसैमा गरिदिउँ किनभने हामीलाई टाइम छ। डेट 19 नम्बर है यो, date particulars LF debit र क्रेडिट, 19 नम्बर पनि यसमा गरिदिइहालौँ। Charge depreciation on machinery, depreciation expense भन्छ त, डिप्रिसिएसन एक्सपेन्स कति कति गरेको छ? Charge depreciation on machinery रु 10,000, 10,000 depreciation charge गरेको छ यहाँनिर, 10,000 डिप्रिसिएसन एक्सपेन्स भयो र यसले चाहिँ मेसिनरीको भ्याल्यु घटाउँछ, मेसिनरीलाई क्रेडिट गर्ने। मेसिनरी सपोज 1 लाखको थियो भने अब 10,000 मेसिनरीबाट घटाइदिनु पऱ्यो नि त, घटाउँदाखेरि यसलाई क्रेडिट गर्नुपर्ने हुन्छ। अब मेसिनरीको भ्यालु 10,000ले घट्छ र 90,000 हुन्छ है। यो एकाउन्टिङ सेक्सनमा हालेर हेर्नु होला। बीमा एप्रिसिएटेड भ्याल्यु अफ ल्यान्ड, अब ल्यान्डको भ्याल्यु बढ्नु भनेको ल्यान्डलाई डेबिट गर्नुपर्छ, किनभने भ्याल्यु केही कुरा बढ्दैछ भने यो एसेट साइडको कुरा हो, केही कुरा एसेट साइडमा बढ्दैछ भने डेबिट गर्नुपर्छ। ल्यान्डको भ्याल्यु 1 लाखले बढ्दैछ र एप्रिसिएटेड भ्याल्यु यो केसमा एप्रिसिएसन भयो, loss or appreciation account, loss or appreciation, loss or loss होइन, gain or appreciation, gain or appreciation account भन्ने हुन्छ। गेनहरू जहिले पनि क्रेडिट हुन्छ होइन, एकाउन्टमा यसलाई क्रेडिट गर्नु पर्यो, यसरी गर्नु पर्यो। अब सीको हेरौँ, 19को C, sold old furniture 20,000 and profit of 3,000। 20,000 मूल्य भएकोलाई 3,000 प्रफिटमा बेच्नु भनेको 23,000मा बेच्नु हो होइन। त्यो हुँदाखेरि यो क्यासमा सेल्स गरेर भनेको छ कि केमा भनेको छ? केही पनि भनेको छैन, क्यास नै एज्युम गर्दा हुन्छ। क्यास एकाउन्ट 23,000 आयो। फर्निचर 20,000 बराबरको फर्निचर गयो र प्रफिटलाई जहिले पनि हामी क्रेडिट गर्छौँ। प्रफिट एकाउन्ट 3000 भयो। यसरी हामीले गर्ने भयो। अब डीमा sold old vehicle costing 2000 at loss of five, 20,000 मूल्य बराबरको के छ, 20,000 मूल्य बराबरको भेहिकललाई हामीले 500 लसमा बेच्यौँ भने चाहिँ 19,500मा बेचेका छौँ। क्यास हामीलाई 19,500 आउँछ, किनभने हामीले बेच्दैछौँ। हाम्रो के भन्छ यो भेहिकल हो, भेहिकल एकाउन्ट चाहिँ अब यो भेहिकल जाँदैछ, त्यो 20,000 भयो, घट्दैछ, एउटा एसेट हो जुन घट्दैछ। अब यसमा के भएको छ, लस भएको छ है। लस भनेपछि त्यो पनि डेबिट हुन्छ, 500 यसरी यहाँ डेबिट गरिन्छ। अब ई हेरौँ, goods destroyed by fire 18,000, insurance claim for the whole loss, admitted the claim भन्नाले इन्सुरेन्सले सबै पैसा दियो, इन्सुरेन्सबाट आएको पैसा आयो, इन्सुरेन्स कोलाई हामीले डेबिट गर्नु पऱ्यो, किनभने त्यहाँबाट पैसा आउँदैछ 18,000 आउँदैछ, तर गुड्स त डिस्ट्रोय भएको छ, गुड्स त गयो, त्यो हुँदाखेरि गुड्स एकाउन्टलाई फेरि क्रेडिट गर्नै पर्यो। अब एफमा हेरौँ, cash withdraw from business for household purpose. Cash चाहिँ आफ्नै लागि युज गरिरहेछ साहुले होइन, कम्पनीको मालिकले, भनेपछि ड्रइङ्स एकाउन्ट 5,000 डेबिट गर्ने भयो र क्यास घटिरहेछ, क्यासलाई चाहिँ 5,000 क्रेडिट गर्ने भयो। यसरी हामीले 19 नम्बरको गऱ्यौँ।